वर्ष चाहिँ अझै राम्रोसँग काम गर, त्यसपछि सोच, उमेर पनि भएको छैन नि त, बच्चा पाइहाल्ने टाइपको, यही बच्चा छ अनि बच्चा पाएर के गर्ने, मैले गएर स्याहारिदिनु पऱ्यो भने तनाव हुन्न।
श्रीमानलाई चाहिँ कुन रूपमा लिनुहुन्छ
म त साथी साथी नै मान्छु।
है?
मेरो त 6-7 वर्ष बोलचाल नभए
हो, रिजन के थियो?
केही पनि होइन, फेरि रिजन केही पनि थिएन।
हुँदैन।
अब त्यो टिनेजको केटाकेटी थियौँ त्यति बेला,
प्रेम विवाह
प्रेम कति वर्षको प्रेम थियो यहाँहरूको?
कति वर्ष थियो? 2 वर्ष।
2 वर्षको प्रेम। अनि श्रीमान श्रीमतीमा हुनुहुन्छ है, कतिको खुसी लाग्छ उहाँलाई पाउनुमा?
खुसी नै छु, अब खुसी नै हुन्छु भनेर त रोजेको हो होइन। मेरो लाइफमा चाहिँ उहाँ पर्फेक्ट मान्छे हो भनेरै एकअर्काको मन मिलेरै अब बिहे भइसकेपछि दुखी छु त अब कसरी भन्नु त अब।
र चाहिँ के कुरामा परेको थियो त?
झगडा त्यस्तो झगडै परेर होइन क्या, त्यत्तिकै नर्मली कसैले थर्ड पर्सन व्यक्तिले चाहिँ केही कुराहरू सुनायो, त्यो कुराले चाहिँ ऊ पनि बोलेन म पनि।
केही कुराहरू सुनिसकेपछि तैँले यस्तो भनेको हो भन्ने हुन्छ नि त। हामी नबुझिकन यत्तिकै उ गर्नलाई हतारिन्छौँ नि त केही कुराहरूको। अनि त्यही भएर चाहिँ उसले केही भन्यो भनेर मैले अब यत्तिकै बिना रिजन होइन, बिना के प्रमाण भन्नु
मेरो त यो प्याचअप भएको भइगर्छ, मेरो फेरि यस्तै प्याचअप भए गर्छ, के भयो होला।
होइन, महिना भन्नुपर्छ, महिना महिना।
सँगै बसेको रुम सँगै बस्थ्यो मेरोमा। सङ्घर्ष त त्यति बेला त हाम्रो त एकदमै गाह्रो थियो नि, हामी है हिँड्दा पनि पुरै बाटोमा पनि गाडी नचढिकन हिँड्थ्यौँ, अनि एउटा स्कुटर भइदिए पनि है त हामी एउटाले चलाउँथ्यौँ अनि एउटा पछाडि बस्थ्यौँ, भइदियो हुन्थ्यो नि, त्यस्तो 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 कुरा गर्थ्यौँ। अनि खाजा खान जाने ठाउँमा पनि अलि अब महँगो ठाउँमा जान सकिँदैन थियो, हाम्रो कहिले आउला दिन भन्ने दुःख सुख त्यस्तो हुन्थ्यो। म फेरि लास्टै अल्छी थिएँ, यसले पकाउँथ्यो खानेकुरा
चाहिँ कोही छैन जस्तो लाग्छ, कोही छन् र अरू साथी?
होइन। अब तैँले कुन रूपले चिनेको छेस्, अरूले कुन रूपले चिन्छन् भन्ने कुरामा फरक पर्छ।
छन् र, छन् र।
त्यो कुनै कुरामा तैँले पोजिटिभ ल्याएछस् भने नि अर्को व्यक्तिले नेगेटिभ लेखिदिन सक्छ। हरेक हरेक मान्छेहरूको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो चिन्ने तरिका फरक हुन्छ। होइन जति भयो होला।
ए, कसले बोलाउनु भएको थियो सुरुमा?
मैले हो के भनेर
यसले टिकटकमा मेसेज गरेर टिकटकमा देखि चाहिँ ओइ कहाँ छेस् त यहाँ हो मेसेज गरेँ।
त्यसो त आफैले ब्लक गरेको थिएँ मैले। अनि यसो हेरेको टिकटक आयो, फेरि पुरानो आइडीलाई नि ब्लक गरेको थिएँ मैले चाहिँ। अनि फेरि नयाँ आइडी रहेछ क्या उसको, फेरि नयाँ आइडी सर देख्यो भने कस्तो माया लाग्यो क्या भित्रबाट, ओइ कहाँ छ भने त यहीँ छु नि।
त्यो मेसेज मेरोमा डिलिटै छैन अहिलेसम्म छ।
त्यस्तो हो। अब दुःख सङ्घर्ष त अब भएको धेरै नै भयो, तर पनि अलिकति लक लागेको हो कि सबै सपोर्ट भएको हो कि जस्तो फिल हुन्छ। अगाडि उभिसक्दाखेरि अलिकति आँट अनि हिम्मत होइन। मलाई त आनन्द लाग्छ। अरूलाई त भन्दाखेरि अप्ठ्यारो हुन्छ, सुरुमै आउँदै आउँदैन अरूलाई भन्दाखेरि, उसलाई भन्दाखेरि चाहिँ यसलाई तपाईँ भन्यो भने त यहाँ भन्ने चाहिँ हुन्छ।
हामीले सुरुमा उ र म भेट्दामा पनि कहिले तपाईँ भनेन है, त तर म त नै भनेर बोलियो क्या।
अह तिमी पनि भनेन होइन, त नै हो।
कसरी अब मेरो एकदम मिल्ने साथी, हामी एकदमै मिल्छौँ, एकअर्काको हरेक कुराहरू सेयर गर्छौँ। अब अरू त पर्सनल्ली त अब एकदम ज्ञानी छ, त्यसरी नै हो। तिमीले जसरी चिनेको छौ मैले पनि त्यसै गरी।
त्यस्तो देखिँदैन, त्यस्तो छैन पनि म। अनि अर्को कुरा चाहिँ के अरे ज्ञानी रहेछ भन्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ। अब रियल र रियलमा त कहाँ एउटै हुँदै हुँदैन नि त। हामीलाई त थाहा थियो नि त यो चिजले केही असर गर्दैन भनेर। अनि त्यही हो, म त के भन्नु नर्भस भयो नि त मलाई, किन नर्भस भयो?
साथी कस्तो हुनुपर्दो रहेछ भने कस्तो भने हाम्रो चाहिँ यो लेडिजहरूको प्राय स्वभाव के कुरै नबुझिकन चाहिँ टाढा भइन्छ नि, त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन। वास्तविकता के हो अनि कुरा के हो नबुझिकन चाहिँ टाढा भयो भने चाहिँ सम्बन्ध त्यत्तिकै नराम्रो हुन्छ। भएछ यता कुटे छैन मैले, त्यस्तो कुटम कुटम चाहिँ हुन्छ।
भनेको तयारी अवस्थामा हुनुहुन्छ कि
तयारी त छैन, अब मनले चाहिँ यसो अब चाहिँ बिस्तारै बिस्तारै सब साथीहरूको बिहा भयो, मेरो मात्र के भयो के भयो भन्ने एउटा गीत थियो, त्यसकै याद आउँछ। अनि यिनीहरूलाई एकदम तनाव भएन, म त बिहा गर्छु है अब भन्छु होइन। हेरौँ बिस्तारै अब गर्नै पर्छ।
कहिले हो?
यसलाई भने त नि आफू गरिस्, मलाई नि खोज्दैन केटा भने मान्दै मान्दैन, तेरो बेला भएको छैन मान्छे।
बेला नभएरै हो?
खै अब त बेला भइसकेको हो, सोच्नु पर्यो अब। एनी टाइम मिस भइहालिन्छ। अब मेन यस्तो हो, अझै मैले सोचेको सफलतामा म पुग्न सकेको छैन, मैले चाहेको कुरा मैले गर्न सकेको छैन। अब त्यहाँसम्म पुग्दा अझै बढी मिस हुन्छ होला, तर एभ्रिडे बाबालाई चाहिँ मिस गरिरहेको हुन्छु। अब कहिलेकाहीँ फिल हुन्छ बाबा भएको भए भन्ने चाहिँ भइहाल्छ।
त्यही नै हो, अब अझै धेरै सफलता। म किन डराइरहेको छु?
सीता सिरियलको गरिमा यानि कि सुशीलासँगै एकदमै मिल्ने साथी उषा सुवेदी, यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा र बधाई पनि छ। हजुरको श्रीमानले अवार्ड पाउनु भएको, हजुरलाई अवार्ड पाउनु भएको रहेछ, हजुरलाई बधाई छ।
Thank you so much, thank you.
Thank you.
Okay, श्रीमानले पाउनु र आफूले पाउनु एउटै त हो होइन?
एउटै हो नि, त्यसमा त दुई कुरै छैन होइन।
श्रीमान भनेर खुस्काइदिनु भयो, बिहे भएको छैन भन्थे।
हो।
आमा जे पाए त्यही, खै मलाई थाहा छैन।
कतिपयले त हजुरलाई साँच्चैकै बिहे भएको छ भनेर त विश्वास गर्नु पनि हुन्न होला, किनभने सिताको सौता भनेर चिन्नुहुन्छ नि त गरिमा भनेर। त्यो भएको भए भएर पनि मलाई त चिन्नुहुन्न मेरो श्रीमान छ भनेर भन्ने लाग्छ कि लाग्दैन?
अनि त्यस्तो हुँदैन, अब मिडियामा हुने हजुरहरू सबैजनालाई थाहा छँदैछ, अब बाहिर पनि अब कसरी भन्ने र के हो थाहा छ प्रायः सबैलाई।
सबैलाई थाहा छ है। ओके, अब साथीको बिहे भइसक्यो, तपाईँको चाहिँ कहिले हो?
यसलाई भने त नि आफू गरिस्, मलाई नि खोज्दैन केटा भने मान्दै मान्दैन, तेरो बेला भएको छैन मान्छे।
बेला नभएरै हो?
खै अब त बेला भइसकेको हो, सोच्नु पर्यो अब बिस्तारै।
30 क्रस भइसक्नु भयो हौ अब।
आमा के बोले, 30 हुनुलाई त अझै 5 वर्ष कुर्नुपर्छ।
होइन भएको 16 वर्ष।
ओके, कस्तो हुँदो रहेछ यो भनौँ न, कसैको सौता बनेर आफूले सिरियल गर्दै गर्दाखेरि कतिपय त तपाईँलाई कति छुच्ची तपाईँ त भनेर होइन, भनेको रियलमा नदेख्नेले जुन क्यारेक्टरमा तपाईँलाई देखिराख्नु भएको छ, गरिमा त कति छुच्ची हो, सीतालाई देखि नसक्ने भन्ने खालको कमेन्टहरू धेरै आउँदै गर्दा रियलमा चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ अडियन्सहरूले?
होइन त्यो त रिलमा हो होइन, रियलमा त त्यस्तो देखिँदैन, त्यस्तो छैन पनि म। अनि अर्को कुरा चाहिँ के अरे ज्ञानी रहेछ भन्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ। अब रियल र रियलमा त कहाँ एउटै हुँदै हुँदैन नि त, अनि त्यही भएर चाहिँ
सुरु सुरुमा चाहिँ त्यो ट्याकल गर्न पनि गाह्रो भयो कि कमेन्टहरूसँग?
त्यस्तो भएन, त्यति साह्रो गाह्रो भएन। किनभने अब के भन्छ हामीलाई त थाहा थियो नि त यो चिजले केही असर गर्दैन भनेर। अनि त्यही हो, म त के बोल्ने नर्भस भयो नि त, मलाई किन नर्भस बनाइदियो, अगाडि भएर हो कि।
किन नर्भस हुनुभयो तपाईँ? श्रीमान अगाडि भए भएरै हो, दाइ उता जानु त। ओके, यहाँहरू दुईजनाको मित्रता कति वर्षदेखिको हो?
भयो होला 10-12 वर्ष भयो होला सायद।
10-12 वर्ष भयो। कसरी चिन्नुहुन्छ उहाँलाई?
होइन कसरी अब मेरो एकदम मिल्ने साथी, हामी एकदमै मिल्छौँ, एकअर्काको हरेक कुराहरू सेयर गर्छौँ। अब अरू त पर्सनल्ली त अब एकदम ज्ञानी छ, त्यसरी नै हो। तिमीले जसरी चिनेको छौ मैले पनि त्यसै गरी।
तपाईँ साह्रै ज्ञानी हुनुहुन्छ अरे होइन, उहाँ चाहिँ कस्तो हुनुहुन्छ?
ऊ ज्ञानी नै छ ऊ पनि, मायालु चाहिँ
ज्ञानी नै छैन भने कि छ कि छैन भने कि।
होइन, ज्ञानी नै छ मेरो लागि चाहिँ। अब अरूको लागि के हो म जान्दिनँ, मेरो लागि चाहिँ बेस्ट फ्रेन्ड भनेकै उही हो।
ए ओके, साथी यहाँ दुईजना तत र मम गर्ने साथी हुनुहुँदो रहेछ होइन? तिमी तपाईँ भन्दा पनि तत र मम गर्नुमा चाहिँ कतिको आनन्द लाग्छ यहाँ दुईजनालाई?
मलाई त आनन्द लाग्छ, अरूलाई त भन्दाखेरि अप्ठ्यारो हुन्छ, सुरुमै आउँदै आउँदैन अरूलाई भन्दाखेरि, उसलाई भन्दाखेरि चाहिँ यसलाई तपाईँ भन्यो भने त हे भन्ने चाहिँ हुन्छ।
हामीले सुरुमा उ र म भेट्दामा पनि कहिले तपाईँ भनेनौँ है, त तर म त नै भनेर बोलियो क्या।
अह तिमी पनि भनेन होइन, त नै हो।
भनेको ठ्याक्कै कहाँ भेट हुनुभएको थियो यहाँहरू दुईजना?
कहाँ हो है, मैले त बिर्सेँ।
सुरुमा त कहाँ हो यादै छैन,
खोइ धेरै वर्ष भयो, म बच्चै हुँदा भेटेँ होला।
अहिले चाहिँ ठुली हुनुभयो।
अहिले अलिकता बढेँ।
यहाँहरू दुईजनाको झगडा चाहिँ कतिको हुन्छ?
यसको मेरो त 6-7 वर्ष बोलचाल नभए हो।
हो, रिजन के थियो?
बरु हुँदैन।
केही पनि होइन, फेरि रिजन केही पनि थिएन। अब त्यो टिनेजको केटाकेटी थियौँ त्यति बेला, अनि नबुझ्ने क्या, अब कसैले केही कुरा सुनाइदियो भने पनि ए होला भनेर पत्याउने उमेर थियो। अनि अलिकति बुझ्ने भएपछि अनि हामी आफै बोल्यौँ क्या।
हो, त्यो झगडा चाहिँ के कुरामा परेको थियो त?
झगडा त्यस्तो झगडै परेर होइन क्या, त्यत्तिकै नर्मल्ली कसैले थर्ड पर्सन व्यक्तिले चाहिँ केही कुराहरू सुनायो, त्यो कुराले चाहिँ ऊ पनि बोलेन म पनि।
केही कुराहरू सुनिसकेपछि तैँले यस्तो भनेको हो भन्ने हुन्छ नि त, हामी नबुझिकन यत्तिकै उ गर्नलाई हतारिन्छौँ नि त केही कुराहरूको। अनि त्यही भएर चाहिँ उसले केही भन्यो भनेर मैले अब यत्तिकै बिना रिजन होइन, बिना के प्रमाण भन्नु, अनि भनेको अब यत्तिकै भयो, बोलचाल भएन। लगभग लगभग 8 वर्षपछि चाहिँ फेरि हामी प्याचअप भयो।
प्याचअप भयो हाम्रो।
7-8 वर्ष पछाडि
ज्या बेइज्जत यार मान्छे।
ब्रेकअप पछि
मेरो त यो प्याचअप भएको भइगर्छ, मेरो फेरि यस्तै प्याचअप भए गर्छ, के भयो होला।
होइन, महिना भन्नुपर्छ, महिना महिना।
यहाँहरूको सङ्घर्ष चाहिँ कस्तो थियो दुईजना सँगै भेट्दाखेरि? अब सङ्घर्षमै हुनुहुन्थ्यो होला होइन?
यो र म सँगै बसेको रुम सँगै बस्थ्यौँ मेरोमा। सङ्घर्ष त त्यति बेला त हाम्रो त एकदमै गाह्रो थियो नि, हामी है हिँड्दा पनि पुरै बाटोमा पनि गाडी नचढिकन हिँड्थ्यौँ। अनि एउटा स्कुटर भइदिए पनि है त हामी एउटाले चलाउँथ्यौँ अनि एउटा पछाडि बस्थ्यौँ, भइदियो हुन्थ्यो है।
मस्केट पग्ली।
त्यस्तो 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 कुरा गर्थ्यौँ। अनि खाजा खान जाने ठाउँमा पनि अलि अब महँगो ठाउँमा जान सकिँदैन थियो, हाम्रो कहिले आउला दिन भन्ने दुःख सुख त्यस्तो हुन्थ्यो। म फेरि लास्टै अल्छी थिएँ, यसले पकाउँथ्यो खानेकुरा।
लास्टै अल्छी, अहिले पनि अल्छी नै हो,
हो, सङ्घर्ष चाहिँ दुईजनाले सँगै गर्नुभएको,
एकदम हो नि।
सँगै हो।
कतिको निहाल्नु भएको छ एकअर्काको दुःख यहाँहरू दुईजनाले?
मजाले उसको दुःख पनि मलाई थाहा छ, मेरो दुःख नि उसलाई साथ थाहा छ, मेरो हाँसो पनि थाहा छ, आँसु पनि थाहा छ यसलाई।
यो केटी चाहिँ दुःख पर्दा कसरी कस्तो हुन्छ, सुख हुँदा के हुन्छ, ऊ अलिकति खुसी हुँदा के हुन्छ, अलिकति दुःखी हुँदा के हुन्छ भन्ने कुरा चाहिँ यसो फेस हेर्दैमा थाहा पाउँछु म चाहिँ। अनि त्यही भएर यत्तिको मैले जति चिनेको चाहिँ कोही छैन जस्तो लाग्छ। कोही छन् र अरू साथी?
होइन, अब तैँले कुन रूपले चिनेको छेस्, अरूले कुन रूपले चिन्छन् भन्ने कुरामा फरक पर्छ।
छन् र? छन् र?
त्यो कुनै कुरामा तैँले पोजिटिभ ल्याएछस् भने नि अर्को व्यक्तिले नेगेटिभ लेखिदिन सक्छ। हरेक हरेक मान्छेहरूको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो चिन्ने तरिका फरक हुन्छ, त्यही हो।
भनेको सुरुवाती दिनमा चाहिँ यहाँहरू एउटै रुममा बस्नु भएको थियो?
मजाले बस्यौँ होइन, दुःख सुख एकअर्काको। अनि पनि हुँदैन थियो, हुन त भइरहेको थियो, अलिअलि भइरहेको थियो। अनि हरेक कुराहरू सेयरिङ हुन्थ्यो। अब भनौँ न पैसाहरूदेखि लिएर हरेक कुराहरू त झन् यत्तिकै हुने नै भयो, सेयरिङ हुने नै भयो। त्यही भएर अब जति जति धेरै साथीहरू आए पनि ऊ जतिको चाहिँ अलि कोही खास लाग्दैन।
तर मलाई त्यो जति दुःख भयो नि मासु र भात नभए हुँदैन थियो।
हो, त्यही कुरामा कतिको झगडा हुन्थ्यो यहाँहरूको?
हुँदैन थियो। ए भेज रुचाउने, मलाई मासु नभई नहुने है, भातमा सिटी लाउने, मासु प्याक गरेर बनाएकै प्याक गरेर उतापट्टि घरभन्दा 2-3 घर उतापट्टि त्यो रेस्टुरेन्ट थियो, प्याक गरेर ल्याउने अनि त्यसै खान्थ्यौँ कि। तरकारी किन्न भन्दा मासु किन्न सस्तो थियो।
उहाँले बिहे गरिसके पछाडि चाहिँ अब मेरो साथी मदेखि टाढा हुने हो कि होइन भन्ने त्यो एक खालको दुःख कतिको थियो, दुःख कतिको लागेको थियो। अब बिहे गरिसके पछाडिको लाइफ त अलिकति फरकै हुन्छ होइन, त्यो कुराले पनि कतिको अब त मसँग सुशीला टाढा हुन्छ होला भन्ने चाहिँ कतिको थियो तपाईँको मनमा?
त्यति बेला टाढा नै थियो, हाम्रो बोलचालै थिएन यसको बिहे गर्दा। तर बिहे गरेको देख्दा, फोटोसोटो देख्दा चाहिँ खुसी लागेको थियो, बिहे गरेछ भन्ने भयो अनि खुसी लाग्यो।
तर ब्लकै हानेको नि है,
बा
फेसबुकमै ब्लग थियो।
भनेको बिहे पछाडि बोलचाल भएको हो यहाँहरूको? अहिले भर्खरै बिहे बोलचाल भएको हो?
हो नि, धेरै भएको छैन फेरि।
6 महिना जति भयो होला।
ए, कसले बोलाउनु भएको थियो सुरुमा?
मैले हो के भनेर
यसले टिकटकमा म्यासेज गरेर टिकटकमा देखि चाहिँ उयो कहाँ छेस् त यहाँ हो मेसेज गरेँ।
फेसबुकमा त आफैले ब्लक गरेको थिएँ मैले। अनि यसो हेरेको टिकटक आयो, फेरि पुरानो आइडीलाई नि ब्लक गरेको थिएँ मैले चाहिँ। अनि फेरि नयाँ आइडी रहेछ क्या उसको, फेरि नयाँ आइडी सर देखेँ कस्तो माया लाग्यो क्या भित्रबाट, ओइ कहाँ छ भने त यहीँ छु नि।
त्यो मेसेज मेरोमा डिलिटै छैन अहिलेसम्म छ।
साथी कस्तो हुनुपर्दो रहेछ?
होइन, साथी कस्तो हुनु पर्दो रहेछ भने कस्तो भने हाम्रो चाहिँ यो लेडिजहरूको प्रायः स्वभाव के कुरै नबुझिकन चाहिँ टाढा भइन्छ नि, त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन। वास्तविकता के हो अनि कुरा के हो नबुझिकन चाहिँ टाढा भयो भने चाहिँ सम्बन्ध त्यत्तिकै नराम्रो हुन्छ। अब हामी त बुझ्ने भयौँ, म त बरु डाइरेक्ट गएर झगडा गर्ने टाइपको छु के के हो भनेर, उसको चाहिँ त्यो स्वभाव छैन। फेरि मान्छे बच्चामा त कुटेको छ, ठुलो भएछ यता कुटे छैन मैले, त्यस्तो कुटम कुटम चाहिँ हुन्छ।
मान्छे नि कुट्नु भएको छ? भनेको हानाहान हुन्थ्यो कि हुन्थेन यहाँहरूको?
हुँदैन हान्थ्यो हुँदैन
अबे बिचरा नि, हामी त उरोमा झगडा नि कहिल्यै गरेनौँ।
होइन, एउटै रुममा बस्दा चाहिँ
कहिले पनि त्यस्तो झगडा, त्यो सुरुमा त्यो झगडा भएन। अनि खासमा सँगै बस्दा बस्दै नै अलि नजिकै थियौँ त्यतिखेर, बस्दा बस्दै नै कोही व्यक्तिले चाहिँ अब हामी बिचमा अब नराम्रो गर्नको लागि
कोही दुईजनाको बिचमा कोही थर्ड पर्सन आयो भने त्यहाँ केही न केही हुन्छ क्या, त्यही भएको, अरू केही पनि होइन।
त्यही नै हो।
बिहे पछाडि हजुरलाई फापेको पनि हो, श्रीमान एकदमै धेरै सपोर्ट गर्ने पाउनु पनि भएको छ होइन, त्यो भएको कारणले पनि अझै प्रगति हुँदै गएको हो हजुरको।
यस्तो हो, अब दुःख सङ्घर्ष त अब भएको धेरै नै भयो, तर पनि अलिकति लक लागेको हो कि सबै सपोर्ट भएको हो कि जस्तो फिल हुन्छ। अगाडि उभिसक्दाखेरि अलिकति आँट अनि हिम्मत होइन आउँछ नि त। अनि अब के भन्ने अब
श्रीमानलाई चाहिँ कुन रूपमा लिनुहुन्छ
म त साथी नै मान्छु।
है? यस्तो भन्दै गर्दा आफूलाई पनि होइन चाहिने रहेछ श्रीमान भन्ने चाहिँ हुँदैन
ढुक तनाव तनाव ढुक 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 हुन्छ मलाई त यस्तो कुरा गर्दा होइन। अब बिस्तारै सोचिरहेको छु मैले नै, हेरौँ बिस्तारै।
अब छिटै
कि तयारी अवस्थामा हुनुहुन्छ कि?
तयारी त छैन, अब मनले चाहिँ यसो अब चाहिँ बिस्तारै बिस्तारै सब साथीहरूको बिहा भयो, मेरो मात्र के भयो के भयो भन्ने एउटा गीत थियो, त्यसकै याद आउँछ। अनि यिनीहरूलाई एकदम तनाव भएन, म त बिहा गर्छु है अब भन्छु होइन। हेरौँ बिस्तारै, अब गर्नै पर्छ।
सीता सिरियल तपाईँले चाहिँ कतिको हेर्नुहुन्छ?
मैले हेर्छु मेरो साथीले खेलेको सिरियल, मेरो साथीले निर्देशन गरेको सिरियल, सैन प्रजापतिले गरेको, सुशीलाले खेलेको, मैले त डेली हेर्छु।
कस्तो लाग्छ उहाँको क्यारेक्टर?
एकदम राम्रो लाग्छ, राम्रो गर्छ, राम्रो लाग्छ।
एकदमै धेरै मन पर्ने चाहिँ उहाँको के छ तपाईँलाई क्यारेक्टरमा?
क्यारेक्टरमा त्यो छोरी र यसको रोल चाहिँ एकदम मनपर्छ मलाई।
सौदा बन्दै गर्दाखेरि जुन ट्याकल कमेन्टहरू आइराख्दाखेरि चाहिँ ह्या के गरेको होला भन्ने चाहिँ तपाईँलाई भएको थियो कि थिएन?
होइन, त्यो त अब एउटा क्यारेक्टर हो, आफूले रियल्ली देखिरहेको हुन्छ, त्यस्तो मतलबै लाग्दैन मलाई त्यस्तो कुराहरूको।
यहाँहरू दुईजना एकअर्कासँगै बसेर रोएका पलहरू कतिको छ?
भन्थ्यौ न त त्यो पनि।
त्यसरी पुरै अँगालै हालेर त रुवा छैन, नरुवाको कुरो, बरु अहिले रुन सकिन्छ होइन। त्यति बेला चाहिँ म दुःखको कुराहरू तर रोएको छ, नरोको त होइन, रुन त रुवा छ, तर त्यसरी आँसु नै देखाएर चाहिँ रुवा छैन।
अब बिचमा अलिकति ग्याप भइहाल्यो।
त्यत्रो टाइम सँगै बस्दा पनि यहाँहरू दुईजनामा त्यो पीडाले कहिले कहिले पनि सँगै
यस्तो हो नि त, अब पीडा भयो भनेर त्यो रुनु अनि रोएर देखाउनु होइन नि त। उसलाई के बितिरहेको छ, उसको मनमा के भइरहेको छ त्यो चाहिँ बुझ्नु हो। अनि मैले उसलाई यो राम्रोसँग बुझेको छु कि त्यही भएर चाहिँ त्यो पीडा भयो भनेर अँगालो मारेरै रुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब आमा बन्ने रहर पनि जाग्छ होला नि कहिलेकाहीँ त सुशीला यानि कि गरिमालाई।
छ त अनि मेरो छोरी जस्मिन छ त अनि, हो त अनि
हो ला हामीलाई थाहा नभएको
अनि अहिले भर्खर सौता भन्ने
होइन, मैले त रियलमा भनेको क्यारेक्टरमा त हो कि रियलमा चाहिँ त्यो रियलमा त हुनुहुन्छ होइन, तर रियलमा चाहिँ
बिस्तारै अब।
के हेर्नु मन छ आफ्नो साथीको?
होइन, हेर्न मन छ, तर ऊ अब करियरमा एकदम फोकस गरिरहेछ, त्यो भएको कारणले अझै 1-2 वर्ष चाहिँ अझै राम्रोसँग काम गर, त्यसपछि सोच, उमेर पनि भएको छैन नि त, बच्चा पाइहाल्ने टाइपको, यही बच्चा छ अनि बच्चा पाएर के गर्ने, मैले गएर स्याहारिदिनु पऱ्यो भने तनाव हुन्न।
यो सफलता हुँदै गर्दा चाहिँ यो सफलता मैले यसरी कसैलाई देखाउन पाएको भए भन्ने पनि हुन्छ होइन, त्यो छ तपाईँलाई अलिकति रिग्रेट, यो सफलता पाउँदै गर्दा मैले कसैलाई यसरी सफलता देखाउन पाएको भए अथवा देखिदिनु भएको भए कति खुसी हुनुहुन्थ्यो होला भन्ने हुन्छ होला नि त। यहाँनिर तपाईँको बाबालाई सम्झाउन खोजेँ मैले होइन, कतिको मिस गर्नुहुन्छ?
होइन, बाबा त एनी टाइम मिस भइहालिन्छ। अब मेन यस्तो हो, अझै मैले सोचेको सफलतामा म पुग्न सकेको छैन, मैले चाहेको कुरा मैले गर्न सकेको छैन। अब त्यहाँसम्म पुग्दा अझै बढी मिस हुन्छ होला, तर एभ्रिडे बाबालाई चाहिँ मिस गरिरहेको हुन्छु। अब कहिलेकाहीँ फिल हुन्छ बाबा भएको भए भन्ने चाहिँ भइहाल्छ। त्यही नै हो। अब अझै धेरै सफलता म किन डराइरहेको छु?
श्रीमान अगाडि होइन, अगाडि सिधै हुनुहुन्छ नि त, त्यही भएर हो कि कहिले बोल्नु भएको थिएन यसरी श्रीमानको अगाडि चाहिँ?
मलाई देखेर डराएछ क्या हो बिचरा।
के त्यही भएर हो कि?
छैन छैन छैन,
हो त्यही भएर। अब श्रीमानसँगै बसेर अन्तर्वार्ता दिनु पऱ्यो भने
त्यो त झन् त्यतिखेरै थाहा हुन्छ।
हजुरहरूको चाहिँ प्रेम विवाह हो कि माघे विवाह हो?
प्रेम विवाह
प्रेम कति वर्षको प्रेम थियो यहाँहरूको?
कति वर्ष थियो? 2 वर्ष।
2 वर्षको प्रेम। अनि श्रीमान श्रीमतीमा हुनुहुन्छ है, कतिको खुसी लाग्छ उहाँलाई पाउनुमा?
खुसी नै छु, अब खुसी नै हुन्छु भनेर त रोजेको हो होइन। मेरो लाइफमा चाहिँ उहाँ पर्फेक्ट मान्छे हो भनेरै एकअर्काको मन मिलेरै अब बिहे भइसकेपछि दुखी छु त अब कसरी भन्नु त, अब एकदम खुसी नै छु।
झगडा कतिको पर्छ?
पर्दैन पर्दैन है हाम्रो झगडै।
अबै हो,
मलाई कस्तो रहर लाग्छ कि झगडा गर्नको लागि।
म्याच्योर्ड भए भएर पनि होला, म्याच्योर्ड रिलेसनमा झगडा।
होइन यस्तो हो, अलिकति म कहिलेकाहीँ रिसाइरहेको हुन्छु। म रिसाउँदा फेरि उहाँ के अरे कुरै गरिसिन्न, अनि यत्तिकै अब मेरो अगाडि नै परिसिन्न अनि म एक्लै रिसाएर बस्ने कुरा भएन, एक्लै झगडा गर्छु भनेर भएन। अलिकति मलाई कहिलेकाहीँ रिस उठ्छ, अब उहाँ कुल मान्छे भइसिन्छ अनि त्यहाँबाट झगडै पर्दैन।
सङ्घर्ष गर्दै गर्दा नि यो इन्डस्ट्री कतिको गाह्रो थियो यहाँहरूले, जुन यहाँहरू दुईजनाको सङ्घर्ष पिरियडमा चाहिँ?
हाम्रो त कुरै नगरौँ, हामीले जस्तो गाह्रो इन्डस्ट्रीमा कसैले पनि भोग्नु परेन होला जस्तो लाग्छ क्या। स्टिल अहिले पनि एकदमै गाह्रो छ क्या, के भनौँ अरू भन त।
गाह्रो छ अब यत्तिकै अगाडि बढ्न त गाह्रो नै छ। अब 10 वर्षको उमा होइन, 10 वर्ष भयो तेरो र मेरो भेट भएको, बढी भइसक्यो।
भयो भइसक्यो 10-11 वर्ष।
त्यो त गाह्रो भन्ने कुरा त त्यो व्यक्त गरेर नै हुने साध्य नै छैन क्या, त्यति धेरै छ, अझ हुँदैछ, अब कति हुन बाँकी छ होइन, गर्ने बाँकी छ।
गर्ने बाँकी छ। केही छ अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई
सबैजनालाई thank you so much, एकदम माया।
उहाँको डायलग सुन्न मन छ भने पनि
डाइलग यसले भन्छ, ल भन त।
मलाई यादै छैन।
होइन, यहीँ साथीलाई कुनै सिरियलको कुनै डायलग हजुरलाई याद छ भने ठिकै छ, नत्र भने यहीँ साथी अगाडि हुँदै गर्दा यहाँहरूको अब त्यत्रो टाइमसम्म बोलचाल नभएको होइन, त्यस्तो कुनै गुनासो पोख्नु मन छ भने चाहिँ पोख्न सक्नुहुन्छ।
यस्तो हो, अब त्यो टाइममा जे भयो भयो होइन, अब बच्चै पनि थियौँ त्यति बेला, 10 वर्ष भनेको धेरै होइन, यो आजभन्दा 10 वर्ष अगाडि भनेको 15 वर्ष थियो, यस्तै हो।
अन्त 15 वर्ष थियौँ त्यति बेला।
अब त्यो बेलामा अब अरूको कुरामा बहकिएर नराम्रो भएर हामी एकअर्कामा त्यो नराम्रो भए पनि अब यो साथ सधैँभरि यस्तै हुनुपर्छ, त्यही नै हो।
रहिरहोस्।
केही छ?
मेरो पनि त्यही हो, हाम्रो सम्बन्ध सधैँ एकदम अटल अमर रहोस् होइन, कहिले पनि झगडा नपरोस्। झगडा परे पनि त्यस्तो त्यो मनमुटाव नहोस्। झगडा त अलिअलि साथीभाइमा कहिलेकाहीँ ठासेर ठुसेर कहिलेकाहीँ टाइम ढिला गर्ने, किन ढिला गरिस् भन्ने हुन्छ, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ माइन्ड गर्न भएन होइन। अरू त त्यही हो।
Thank you so much यो अमूल्य समयको लागि।
Thank you, thank you.
Thank you, thank you.